नमस्कार, हरिका विचारहरूमा यहाँलाई स्वागत छ। र आज पनि एउटा यो सोच्नुपर्ने विषय र एकदम गहन विषय लिएर यहाँहरू समक्ष मैले यो प्रस्तुत गर्न लागिरहेको छु। र यो विषय छ, किन हुँदैछन् छोरी चेली दुष्कर्मको शिकार, कारण के? र यसमा के छ भनेदेखि अहिले दुष्कर्म भन्ने शब्द नै अति घिनलाग्दो छ। पहिलाको समय पनि यस्ता घटनाहरू घट्थे, तर साह्रै थाहा हुँदैन थियो, किनभनेदेखि त्यो घटनामा छोरी चेलीहरू खुलेर बोल्न पनि सक्दैनथे। र यो कतिवटा समय मिडिया थिएन, त्यसले गर्दाखेरि यो हल्ला हुन पाउँदैन थियो। र त्यसरी नै गर्दै जाँदाखेरि फेरि यो कुराहरूलाई दबाइन्थ्यो पनि, बुढापाकाहरूले कतिवटा यसलाई ढाकछोप गरेर राख्थे पनि। र अहिले के हुँदैछ भनेदेखि कतिका छोरी चेलीहरूलाई दुष्कर्मै गरेर दुई जीव बनाउँथे पनि, र त्यसलाई अब कतिजनाले ढाकछोप गरेर या केही गरेर हुन्छ त्यसलाई मिलाउँथे। तर कतिका स्वास्नीहरू हुन्छन्, उहाँहरू पनि अब पहिला जाने गर्थे हैन। र यो एउटा समयले कोल्टे फेर्दाखेरि अब कतिजनाले हुनसक्छ, अब कतिजनाले अब गोठै भित्राउँथे, त्यो पनि अब कतिजनाले गोठै भित्राउँथे होइन, यो पनि एउटा घटना हुन्थ्यो। तर अहिले यो फेसनको बजार चलेको छ, सबै फोनमा मस्त छ, विभिन्न देशमा चिन्दै नचिनेका मान्छेहरूसँग दोस्ती गरेर होइन साथी बनाउँछन्, चिन्दै नचिनेका मान्छेहरूसँग भेटघाट मायाप्रीति बस्दै जान्छ, शारीरिक सम्बन्ध बनाउने गर्छन्, अनि पछि मनमुटाउ भएपछि अनि ल मलाई दुष्कर्म गर्यो भन्छ। यो एउटा अचम्मको कुरो हो नि, किनभनेदेखि अब उनीहरू आफै साथी बनाउने, भेटघाट गर्ने, आउने बोलाउने, त्यहाँदेखि मायाप्रीति हुँदै गएपछि अब त्यसको शारीरिक सम्बन्ध बनाउन खोज्छन्, शारीरिक सम्बन्ध बनाए, खाए पिए माते, अनि त्यहाँदेखि ल अब मलाई दुष्कर्म गर्योले भन्छ। त्यो एउटा पाटो छ। यसमा यसरी हाम्रा छोरी चेलीहरू मायाको जालमा फसेर अनि मोज मस्तीमा भुलेर दुष्कर्म स्वीकार गर्न पुगेका कति प्रत्यक्ष देख्न सुन्न पाइरहेको छ। हो, अहिले नयाँ फेसन छ लिभ इन रिलेसनसिप। यो भनेको के हो? एउटा जब लिभ इन रिलेसनसिपमा जब हाम्रा भाइ बहिनीहरू छोरी चेलीहरू जति अब बाहिर पढ्न जान्छन् होइन, कोही काम गर्न जान्छन् र कति महिलाहरू पुरुषहरू अब यसरी लिभ इन रिलेसनसिपमा बस्ने गरेको पाइन्छ। लिभ इन रिलेसनसिप भन्नु मतलब एक प्रकारले त स्वेच्छाले दुष्कर्मै भएका हुन् नि त। किनभनेदेखि चिन्दै नचिनेको मान्छे उनीहरू आफ्नो रिलेसनसिपमा बस्छन्, त्यहाँदेखि ती अब पछि फेरि छुटिन्छन् पनि उनीहरू सँगै अब, र मन परुन्जेल मोज मस्ती गरे होइन, मोज मस्ती गरे, त्यस पश्चात के हुन्छ त भन्दाखेरि स्वेच्छाले दुष्कर्म भएका नै बुझिन्छ नि त्यसलाई पनि। अनि विवाहभन्दा पहिला एक युवा एक युवती सँगै बस्नु त्यो पनि समाजको घिनलाग्दो पाटा हो। फेरि भएन, अहिले ठुला साना सहरहरूतिर डान्स बार पब खोलिएका छ, त्यसमा राति रातिसम्म केटाकेटीहरू खाए पिए मोज मस्ती गरे, मदपान गरेपछि होस उडेपछि कसले के गर्यो पत्तै हुँदैन, त्यो पनि एउटा दुष्कर्मकै पाटा हो। अहिले त यसमा कतिजना काम गर्न विदेशीका पुरुषहरूका स्त्रीहरू पनि संलग्न छन् यसमा। मोज मस्तीको लागि उनीहरू डान्स बारतिर जान्छन्, खान्छन् पिउँछन्, मोज मस्ती गर्छन्। यो पनि एउटा दुष्कर्मकै पाटा हो। यसरी अहिले अब सिलगढीमै भनौँ या ठुल्ठुलो सिटीहरूतिर पार्लर, मसाज सेन्टर खोलिएको छ, स्पा खोलिएको छ। यसमा ठुल्ठुला सपिङ मलहरूमा खोलिएका यसमा यो सपिङ मलहरूमा मसाजको नाममा देह व्यापार भइरहेछ, देह धन्दा भइरहेछ। के यो दुष्कर्म होइन? यो पनि स्वेच्छाले दुष्कर्म भएका हुन् नि त। यस्तै गलत धारणाका मानिसहरूले गर्दाखेरि आज सिधा सोझा मानिसहरू के छन् मर्कामा परिरहेका छन्। पैसाको चक्करमा आजभोलि महिलाहरू, जो विवाह भएका महिलाहरू पनि यो इजी मनी भनिन्छ नि यसलाई, इजी मनी कमाउने चक्करमा यस्ता घिनलाग्दा कामहरू गर्न थालेको प्रत्यक्ष देख्न पाइन्छ। कति त्यस्ता महिलाहरू पनि छन् र यसले गर्दाखेरि घरमा अशान्ति सृष्टि गर्ने गरेको प्रत्यक्ष देख्न पाइन्छ। अहिलेको फेसनै अनौठो छ। त्यसमा हाम्रा छोरी चेलीहरू धेरै यस्ता दलदलमा फस्न थालेका छन्। त्यसैले यस्ता दलदलबाट बस्नु नै राम्रो हुन्छ। किनभनेदेखि आज यो दुष्कर्म भइरहेछ, किन दुष्कर्म हुन्छ त भनेको आज अहिलेको फेसन, अब यो अहिलेको हाम्रो छोरी चेलीहरूको फेसनै अनौठो छ। अब बाहिर घरदेखि बाहिर काम गर्न जस्तो अब पहाडतिरबाट मधेस झरेका हुन्छन् काम गर्नको लागि र अरू साथी सङ्गतसँग लागेर अब यसरी यो पबतिर धाउने, डान्स बारतिर धाउने यस्ता भाइबहिनीहरूले गर्दाखेरि आज समाजमा बेग्लै एउटा अनौठो छाप छोड्न थालेको छ। त्यसले गर्दाखेरि यो विकृतिबाट सबैजना जाग्नुपर्छ। आफ्नो छोराछोरीहरूलाई यसरी खुलेआम बेसी छोड्नु पनि हुँदैन र के गर्दैछ कसो गर्दैछ त्यो पनि विचार गर्नुपर्ने अवस्था छ। किनभनेदेखि आज यसरी खुलेआम छोडियो भने अब भोलिको दिनमा अप्ठ्यारो पर्न जान्छ। अब कतिका स्वास्नीहरू हुन्छन्, उनीहरू पनि मोज मस्तीमा भुलिने खालका हुन्छन्। आफ्नो घर परिवार छोडेर नानीहरूलाई बिलियर्ड बनाएर आफू मोज मस्तीमा हुने हुन्छन्। यस्ताले गर्दाखेरि चाहिँ समाजमा यो एउटा दुष्कर्मका धेरै पाटाहरू छन्। त्यसले गर्दाखेरि दुष्कर्म हामी भन्छौँ नि, दुष्कर्म भयो भन्छ, दुष्कर्म कसरी भयो, के भयो, के गर्थ्यो, कसो गर्थ्यो, हिस्ट्री त्यो पनि एउटा इतिहास निकाल्न जरुरी पर्छ। त्यसको कसरी चाहिँ दुष्कर्म भयो, के कारण दुष्कर्म भयो भन्ने कुरा पनि हुन्छ। कतिजना स्वेच्छाले दुष्कर्म हुन्छन् पैसाको चक्करमा, अनि पछि मलाई दुष्कर्म गर्यो भन्छन्। अब त्यो पनि एउटा सबैले बुझ्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि सबै सचेत रहौँ, होसियार रहौँ। किनभनेदेखि आज यस्तै घटनाहरू घटिरहेको छ होइन, त्यसमा सबै सचेत रहनुपर्छ र सुरक्षित रहनुपर्छ र आफ्नो घर परिवारमा शान्ति ल्याउनुपर्छ। यही नै छ आजको यो एउटा सानो तुच्छ विचार छ र हजुरहरूलाई मन परेमा सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।